भन्यो भने यी प्रभुहरू खुसी हुन्छन्, हाम्रा शासकहरू, हाम्रा अभिभावकहरू, होइन? तपाईँहरू सबैले सुन्नु भएको छ, ती युवाहरूले यहाँ केही गलत माग गरेको थियो।
तर अराजक शैलीमा उहाँहरू उत्रिनु भयो भन्ने कुरा छ नि त।
सदरमा
अर्काको कार्यक्रम बिथोल्न जानुभयो।
राज्य अर्काको प्रधानमन्त्रीले गरेको कार्यक्रम भने कुन देशको हो त? अर्काको भनेको निजी हुन्छ प्रधानमन्त्री? कसका खल्तीभित्रका प्रधानमन्त्री हुन्छ? त्यो जवाब खोजिदिनुहोस् न उहाँहरूले। जनताले अभिभावक जहाँ भेट्छ त्यहाँ जान्छ, कहाँ सहज तरिकाले भेटिन्छ त्यहाँ जान्छ। सधैँ उनीहरू अगाडि र पछाडि 14वटा गाडी सेक्युरिटी राखेर हिँड्छन्, जनताको सामु आउँदैनन्। अनि मौका छोप्नु पर्दैन र जनताले ती सम्बोधन हजुरहरूले पुरा गरिदिनुहुन्छ त? नाजायज सम्बोधन छन् त ती।
त्यसरी गणतन्त्रमा बोल्न पाइन्छ भनिन्छ होइन, तर जुन किसिमको दृश्य देखियो त्यो किसिमको दृश्यलाई एकदमै गम्भीरताका पूर्ण त्यो सिर्जना गरे भावना कतिपय सामाजिक सञ्जालमा अहिले चर्को आलोचना पनि भइराखेको छ। गणतन्त्रमा बोल्न पाइन्छ तर गणतन्त्रकै नाइके भनिने जुन अहिले नेतृत्व गरेका सरकारमा रहेका प्रधानमन्त्रीकै मातहतमा त्यो किसिमको क्रियाकलाप भयो भनेर एक पक्ष लगाएका छन् भने अर्को पक्षले होइन बैङ्कको लोन लगाएको थिए तिर्न नसके त्यही भएर नाटक पार्न गए, अराजक शैलीमा उत्रिए भन्ने किसिमको अभिव्यक्ति आएका छन्। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद। यसलाई ब्याङ्कको लोनमा पनि जोडौँ, प्रचण्डकैमा पनि जोडौँ। अरूलाई पर्दाखेरि अरू अरू सर प्रचण्डभन्दा बाहेक, प्रचण्ड त गणतन्त्रको नायक म हुँ भन्नुहुन्छ नि, होइन? अब अरू अरूलाई परेको ठाउँमा त बरु जवाबदेही कोही नहोला भनौँ, होइन? होला हामी सही थियौँ, अर्काले गर्यो भन्ला प्रचण्डहरूले। प्रचण्ड उपस्थित भएको कार्यक्रममा त्यति हुनु भनेको गणतन्त्रले बोल्न दिएको यही हो। प्रचण्डले 20,000 मान्छे मारेर जनतालाई गुनासो पोख्न दिएको यही हो वातावरण। बोलाएको भए त्यो दिन प्रचण्डले यी युवाहरू किन आक्रोशित छन्, यिनीहरूलाई समातेर उनको पीडा बुझिदिनुहोस् अनि उनीहरूको माग मसँग ल्याइदिनुहोस्, म सम्बोधन गर्छु भन्न सके। भन्नुपर्ने त्यो होइन। यही हो त शैली उनको, अराजक शैली, अभद्र व्यवहार भनेको प्रचण्डको होइन, प्रधानमन्त्रीको, युवाहरूको होइन। बच्चाले लडीबडी गर्छ र माग गर्छ बाबुआमासँग, अनि तिनीहरूलाई पिटेर लगेर एउटा चिसो खोरमा पुलिसलाई थुन्छ भने त्यो बाबुआमा अभद्र हुन्छ कि बच्चा अभद्र हुन्छ? यी त बच्चा हुन् नि त, अभिभावक होइनन् उनीहरू।
तर त्यसो भए प्रचण्ड अब गणतन्त्रका महानायक होइनन्।
अनि ऋणको कुरा गर्नुभएको थियो अघि, ऋण किन तिर्न सकेन राज्यले? उनीहरूले कुनै ऋण लिएर दुरुपयोग गरेका छन् भने राज्यले खोज्ने अधिकार छ, तर ऋण लिने अनि त्यसको लगानीको सुरक्षा नदिने, बजार वातावरण नदिने उत्पादनको, होइन? अनि जनता डुब्दैन? दुनियाँ डुबेको छ। डुबाउने कारण तपाईँ हो, म हो, प्रहरी हो, को हो त डुबाउने कारण? तिनै होइनन्, सत्ताधारी होइन जनता डुबाउने। ऋण तिर्न नसके पनि जाने त्यहीँ हो, अन्यायमा परे पनि जाने त्यहीँ हो, जे माग गर्नुपर्छ जाने त्यहाँ हो, हामीसँग होइन, अरू कसैसँग होइन, ठिक ठाउँमा गएको छन् त नि।
तर बोल्न पाइन्छ भन्ने गणतन्त्रमा युवाको आवाज जुन हिसाबले थुनियो, जुन हिसाबले नागरिकको आवाज दबाउन खोजियो, तपाईँलाई यो गणतन्त्रको अनुभूति भएको छ कि छैन? कसरी लिनु भएको छ यसलाई?
अब हामीलाई अनुभूति नभएको कुरा त यीबाटै बुझ्नुभयो होइन, यीबाटै बुझ्नुभयो हामीलाई के अनुभूति भएको छ भन्ने कुरा है।
तपाईँ त राजावादी पक्ष, राजतन्त्र चाहने मान्छे।
तर बोल्न पाइन्छ भन्दैमा बोल्न पाइन्छ भनेर उनीहरूले दिएको अधिकार कि पार्टी कार्यकर्तालाई मात्रै दिएको हो कि दिनु परेन, उनीहरूले ठाउँ न्याय माग्न जाने ठाउँ हुनु परेन, अनि त्यो भन्न पाउने? अब प्रहरीलाई त्यहाँ हुलदङ्गा गर्न नदिनु भने अनुसार जनता सबै आक्रोशित छन्, हुलदङ्गामा जान्छ, पक्रेर लाँदा पनि नारा जुलुस गरिरहन्छ। नारा जुलुस गर्दाखेरि नेताले गरेको कुकर्मको परिणाम हो त्यो, तर नारा जुलुस गरे बापत पुलिसले गाली खान्छ, उसको पोस्ट जान्छ। अनि त्यो भएपछि के गर्नुपर्छ त? कराइराख्यो भने तपाईँ हामी वर्दीको प्रहरी भए पनि मुखै टेप टान्नु परेन, मुखै बाँधिदिनु परेन, उनीहरूको थुनिदिनु परेन। उनीहरूले चाहिँ ड्युटी पालना गरे हो। तर कारण के थियो भन्दा प्रधानमन्त्रीसँग जनता रुष्ट भएको थियो, प्रहरीसँग थिएन नि। प्रहरीले त प्रधानमन्त्रीलाई बचाउ गरेको हो नि त, प्रधानमन्त्रीलाई गाली गर्न रोकेको हो नि। तर यो घटनामा दण्डित भनेको पुष्पकमल दाहाल प्रचण्ड हुनुपर्छ। जनतालाई किन आक्रोशित राखे? उनीहरूका माग जायज छन् कि छैनन्? तिनीहरूले व्यक्तिगत काण्ड घटाएका हुन्, देशलाई किन यस्तो पारे भन्ने विषयमा 100% प्रधानमन्त्रीको जिम्मेवारी हो। जनतालाई खुसी पार सबैलाई रोजगार देऊ, सबैलाई शान्ति सुरक्षा देऊ, सबै अन्यायमा परेकाहरूलाई न्याय देऊ। जनता चिच्याउन जान्छ, फुलमाला बोकेर जान्छ नि त। त्यो दाजुभाइहरूले सुशासन कायम थियो भने, न्याय पाएका थिए भने फुलमाला बोकेर जान्थे नि। त्यो चाहिँ वातावरण उनीहरूले सिर्जना गर्नु नपर्ने कहिले पनि। विश्वमा छन्, यही देशमा पनि छन् धेरै मान्छेहरू, सबै ती दाजुभाइहरूलाई भेटे जतिलाई नारा जुलुस गरेका छैनन्, भेटे जतिलाई कुटपिट गरेका छैनन्। र मान्नुपर्ने मान्छेलाई र मास्नुपर्ने मान्छेलाई जनताले चिनेर काम गरेको हुन्छ। हेर्नुहोस्, ती मास्नुपर्ने मान्छे हुन् जसले देशका 100% जनतालाई बेरोजगार बनाए। मान्नुपर्नेलाई त हामी नमस्कार गरेर हिँडेकै छौँ नि, नमान्नुपर्नेलाई भोलि पनि गरिन्छ, पर्सि पनि गरिन्छ। यो अन्त्य।